मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि, कुराकानी र दुखद प्रसंग लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं गतिविधिबाट।
विराटनगर महानगरपालिका वडा नम्बर 12 का अवकाश प्राप्त 84 वर्षीय पूर्व शिक्षक जगत प्रसाद अर्यालले 5-5 रुपैयाँ उठाएर वृद्धाश्रम बनाउनु भएको छ। करिब 42 वर्ष शिक्षण पेसामा समर्पित रहेर अहिले बुढेसकालमा दुःख पाएका र बेवारिसे भएर सडकपेटीमा भौतारिएका असहायका लागि आश्रयस्थल बनाउनु भएको हो। अपहेलित, असहाय, अशक्त र परिवारविहीनका लागि घर निर्माण गर्न 5 रुपैयाँ अभियान मार्फत 8 वर्षको अवधिमा 4,92,903 जनाबाट करिब 63 लाख सहयोग संकलन गरेर आश्रयस्थल बनाउनु भएको हो। उहाँले विराटनगर महानगरपालिका वडा नम्बर 8 स्थित बलुवाई गाउँमा 12 कट्ठा जमिन किनेर वृद्धाश्रम बनाउनु भएको हो। अहिले आश्रममा करिब 100 जना वृद्ध वृद्धा आश्रित हुनुहुन्छ। अर्यालको प्रमुख उद्देश्य यहाँ रहनुभएका वृद्ध वृद्धाहरूको हिफाजत र स्वास्थ्यको ध्यान राख्नु हो। यसका लागि उहाँले खाना, बास र उपचारको व्यवस्था मिलाउनु भएको छ। अर्यालको परिश्रम र समर्पणले आज उहाँलाई समाजमा सम्मान र प्रशंसा दिलाएको छ। पहिला सबैले खिसीटिउरी गर्नेहरू अहिले सार्वजनिक कार्यक्रम आयोजना गरेर सम्मान गर्ने गर्दछन्। मलाई पत्याएका थिएनन्, काम गरेर देखाइदिए। कर्मभन्दा ठूलो केही छैन, उहाँले भन्नुभयो।
गतिविधिपछि अब कुराकानीको पालो। सबैभन्दा पहिले सुनाउँदैछौं नुवाकोट जिल्लाको पिपलटारीमा बसोबास गर्दै आउनुभएकी वरिष्ठ ज्येष्ठ नागरिक दुर्गाकुमारी गजुरेलको अनुभव।
कति वर्षको हुनुभयो?
म 4 विष 6 वर्ष भएँ।
को को हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो छोरो छ माइलो, कान्छो छोरो छ, जेठो छोरो छ, अनि नातिनी छ, जेठो छोरा छोरी छ।
हजुर। छोराहरू 3 जना, छोरीहरू कतिजना?
छोरीहरू तिनवटा, एउटा बिती, दुईवटा छन्।
तपाईँले भत्ता कति पाउनुहुन्छ थाहा छ?
मैले भत्ता पाउनु त अब 12,000 पाउँछु। म औषधि गर्दै ड्राइभर किन्नुपर्छ, त्यही ड्राइभर किन्छु, त्यही औषधि खान्छु, औषधि किन्छु, राखेको भरे छैन।
तपाईँ काम के के गर्न सक्नुहुन्छ त?
म पहिला त सबै थोक गर्न सक्थेँ, अहिले त केही पनि गर्न सक्दिनँ म।
थला पर्नु भएको छ है? पहिला पहिलाको कुराहरू याद आउँछ?
पहिला पहिलाको त घाँस काट्न जाने, वनमा भारी ल्याउने, हेन तेन जम्मै थोक काम गर्ने गर्थेँ।
हजुर।
अहिले त अब 8-9 वर्ष भयो काम गर्न सक्दिनँ।
पहिला पहिला गीतहरू गाउनुहुन्थ्यो होला, घाँसपात जाँदाखेरि श्लोकहरू भन्नुहुन्थ्यो होला।
साह्रै नै आउँथ्यो। राति उठ्न पर्यो, मकै पिन्न पर्यो, दुई पाथीले रात गयो, हातो फुक्ली गयो, मानी भाँची गयो, बलैले उठ्नै पर्यो। जेठानी दिदीलाई बोलाउँ भने पनि पेटमा त धुवाँ थियो, देउरानी नानीलाई बोलाउँ भने पनि काखमा त बालो रोयो। आमाज्यूलाई बोलाउँ भने पनि देशको दुर्नाम चल्ने भयो। जेठाज्यूले पनि निस्किजा भन्नुभयो, निकालिदिनु भयो पतिले। इख्लायो मनमा गएथेँ वनमा, माता भेटेँ बाटोमा। आमाजी छानुला छोरीजी पालुला भन्दै लैन साथमा। सबै कुरा गरिन्, सबै गरिसकिन् मुडिदिन् रातमा। तँलाई खोज्न भनी म आएको थिएँ, तेरो गति यही हो त भनेर भन्नुभयो पतिले। इख्लायो मनमा आएका थिएँ घरमा, माता भेटेँ बाटोमा। आमाजी छानुला छोरीजी पालुला भन्दै लगिन् साथमा। यसो उसो भनिन्, सबै कुरा गरिन्, मुडिदिन् रातमा।
कति राम्रो भन्नुभयो, धेरै याद रहेछ, अलिअलि भुल्नुभएछ है। के के खानुहुन्छ त तपाईँले? हजुर।
म खानु त अब के खान्छु, भात खान्छु अलिअलि, अनि फेरि तरकारी खान्छु, दुध खान्छु, धेरै खान्न।
हजुर। तपाईँलाई के के रोग लागेछ थाहा छ?
थाहा छ मलाई युरिक एसिड पनि छ, मलाई पाइल्स छ, 3 फेरसम्म काटिसकियो। अनि काटेको फेरि पलाइरहेछ, त्यही दुख्छ मलाई, दुखिरहन्छ, रातभरि दुख्छ, सुत्नु हुँदैन, बस्नु टुक्रुक्क बस्नु हुँदैन, त्यस्तो भइरहेछ मलाई।
हजुर।
काठमाडौँमै जचाएर 2 फेरसम्म आँखाको अपरेसन गरेको, मोतीबन्द भनेर गरेको, राम्रै भएको थियो।
हजुर।
अचेल भए चाहिँ अलिअलि नदेखिएला नदेखिएला जस्तो हुन्छ।
यहाँबाट काठमाडौँ नजिक पनि भयो, जचाउन पनि जानुभयो, यहाँ त्रिशुली हस्पिटलमा पनि जचाउन जानुभएको छ होइन? अनि बुढाबुढीलाई त उपचार गर्दाखेरि लाइनहरू बस्नु पर्दैन, थाहा छ कि छैन?
थाहा छ,
डाक्टर नर्सहरूले तपाईँसँग कस्तो व्यवहार गर्नुभएको थियो याद छ?
त्यो बिर्सियो।
बिर्सियो? छोराछोरी टाढा टाढा फैलिया छन् भन्नुभयो आमाले, चाडबाडमा आउँछन् कि आउँदैनन्?
चाडबाडमा आउँछन्, अरू बेला नि आउँछन्, दसैँमा नि आउँछन्, बिरामी भनेर बोलाउन नि आउँछन्, छोराछोरी आउँछन्।
अनि यो बुढेसकालमा खाटमा बसिरहनुहुन्छ,
खाटमा बसिरहन्छु, अब दुख्छ, धेरै बेर बस्नु हुँदैन दुखेर।
गाउँमा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू भेट्न तपाईँलाई कतिको आउनुहुन्छ?
आउँछन्, धेरैजना मान्छे आइरहन्थे गाउँमा। लीला नेउपाने भेट्न आउँछन्, वडा अध्यक्ष, अरू पनि भेट्न आउँछन्। भेट्न त मान्छे आइरहन्छन्, धेरैजना आइरहन्छन्, खानेकुरो लिएर आउँछन्। सबै खान सक्दिनँ, नाति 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 खान्छन्। पेट दुख्छ, दुखिरहन्छ, धेरै खान सक्दिनँ, यति यति खान्छु, भात पनि यति यति खान्छु, त्यस्तै छ। हिँड्न सक्दिनँ, यसो डोराइदियो भनेदेखि यसो सडकको बाटामा 15 मिनट जति हिँड्छु।
यो नुवाकोट जिल्लामा चाहिँ कुन कुन देवी देवताको मन्दिर छ थाहा छ?
नुवाकोटको जिल्लामा
हजुर।
भैरवी छन्, अनि त्यहाँबाट देवीघाटका जालपा छन्, नुवाकोटकी निरञ्जना छन्, नलगाउँकी चिर्केश्वरी छन्, देवीघाटको जलपा भनिहालेँ, वायु देवता छन् है, नरहरि, रत्न सत्यरूपा, बालाकुमारी, खियामी देवी, लक्ष्मीकान्त, चुडा प्रसाद, धीरादेवी, कन्यामाई, जोगमाया, इष्ट देवता त्यति छन्।
हजुर।
त्यो म जम्मै पूजा गर्छु, धुप हाल्छु, धुप हाल्ने गरेको छु, त्यही गरेको छु।
हजुर।
अचेल बिरामी भएर सकेको छैन। मन मनले चाहिँ भनिरहेको छु, मन मनले चाहिँ सकिरहेको छु। पश्चिमका मनोकामना कालिका, मोती क्षेत्र, मोतीनाथ, ठाकुरपुरी, काशी, गैरी, बद्री, केदार, आकाशका देवता, पातालका देवता, सूर्य देवता, चन्द्रमा देवता, हनुमान देवता, बाघ भैरव, रामचन्द्र, हनुमान परमेश्वर, देशभरिका देवता जम्मै सम्झन्छु म। मन मनले सम्झिरहन्छु, हेका राख्न अचेल अलि सक्दिनँ, बुढो भएपछि जम्मै बिर्सिँदो रहेछ।
यति बेला तपाईँलाई देश तथा विदेशमा सबैले सुनिरहनु भएको छ रेडियो मार्फत, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई सबैले माया गर्नु भन्छु, मलाई हेला नगर्नु जसरी पनि भन्छु। भन्नु चाहिँ गरे पनि छैनन् हेला, माया पनि गरिरहेछन्। मलाई जस्तै अरूलाई माया गरेर जस्तो लाग्छ।
अचेल भरि चाहिँ अलिक बोल्नलाई बोली लट्याङ लट्याङ हुन्छ कि त्यसो भइरहेछ।
मसँग बसेर एकछिन कुराकानी गर्नुभयो आमा, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नानी।
अहिले सुन्नुभयो 86 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक दुर्गाकुमारी गजुरेलको अनुभव।
यसपछि सुनाउँदैछौँ ज्येष्ठ नागरिक जिल्ला संघ काभ्रेका अध्यक्ष सिद्धिबहादुर कर्माचार्यसँगको कुराकानी। कुराकानी त्यस जिल्ला संघले पछिल्लो अवस्थामा गरेका गतिविधिको बारेमा सम्बन्धित रहेको छ।
ज्येष्ठ नागरिक जिल्ला संघ काभ्रेको अध्यक्ष भएर काम गरिरहनु भएको छ। यो संघले अहिले के काम गर्दैछ?
हामीले चाहिँ 2076 साल असार 17 गते यो हामीले जिल्ला सङ्घ स्थापना गरेको।
हजुर।
प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयमा हामीले 77 साल फागुन 13 गते हामीले चाहिँ त्यो दर्ता गऱ्यौँ, प्रमाणपत्र लियौँ। अनि त्यसपछि सबैभन्दा पहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ काभ्रे जिल्लामा आश्रमहरू कतिवटा छ भनेर त्यसको खोजनीति गऱ्यौँ। आश्रमहरू खोज्दै गयौँ, जाँदाखेरिमा चाहिँ राम्रोसँग आश्रममा काम गरिरहनु भएको हामीले दुई चारवटा भेट्टायौँ र चाहिँ अनि ती ठाउँमा गएर हामीले चाहिँ आश्रमका सञ्चालकज्यूहरू, आश्रमका अध्यक्षज्यूहरू र आश्रममा बस्ने चाहिँ बा आमाहरू सबैलाई चाहिँ हामीले चाहिँ सम्पर्क गरेर उहाँहरूको के कस्तो छ अवस्था बुझेर हामीले चाहिँ खोजनीति गऱ्यौँ। अब यसो गर्ने क्रममा हामीले चाहिँ यो काभ्रे जिल्लाको खोपासी भन्ने ठाउँको यो चाहिँ सहारा ज्येष्ठ नागरिक हुनुहुन्छ, समूह हुनुहुन्छ, त्यहाँ पनि हामीले चाहिँ गयौँ।
हजुर।
त्यो उहाँहरूको चाहिँ युवा सेवा रहेछ।
हजुर।
अनि जस्तै बनिपाको बौद्ध वृद्धाश्रममा पनि गएर हामीले हेऱ्यौँ। उहाँहरूको चाहिँ त आवासीय नै कार्यक्रम रहेछ। उहाँहरूले चाहिँ 10-11 जनासम्मको बा आमाहरूलाई सेवा पुर्याइरहनु भएको।
हजुर।
र अरू चाहिँ आश्रमहरू बनाउने क्रममा बनिपाको आजाद हाई स्कुलभन्दा माथि पनि एउटा रहेछ। अहिले चन्देश्वरी जुन मन्दिरमै रहेको एउटा चन्देश्वरी ज्येष्ठ नागरिक आश्रम भन्ने पनि अहिले चाहिँ एकदम बनाउनुको लागि तयारीमा लागेको छ। र चाहिँ अनि अर्को चाहिँ यो बेठान चोकमा पनि रहेछ र चाहिँ यो गुन्टु बेसीतिर यो नवबुद्ध नगरपालिका त्यहाँ पनि रहेछ।
हजुर।
र विभिन्न जिल्लाको हामीले खोज्दै जाँदाखेरिमा करिब करिब 8-9वटा जति हामीले चाहिँ त्यसरी आश्रम फेला पऱ्यौँ। अब गर्दै भन्दै जाँदाखेरिमा त्यो उहाँहरूको चाहिँ सेवामा व्यवस्थितमा अब छैन भन्ने नि बुझ्यो।
हजुर।
अब व्यवस्थित रूपमा गर्नेमा हामीले सबैभन्दा राम्रो व्यवस्थित चाहिँ बौद्ध वृद्धाश्रममा पायौँ। त्यहाँको चाहिँ बा आमाहरूलाई राम्रोसँग चाहिँ खुवाउने, लुगाफाटा र औषधि समेत गराउने काम चाहिँ उहाँहरूले गरिरहनु भएको। र पनौतीको माइती वृद्धाश्रम भन्ने, प्राणनाथ माइती वृद्धाश्रम भन्नेले चाहिँ त्यस्तै खुवाएर त्यो तुलनामा भन्दा खानामा यताउतिमा अलिक कम भए पनि त्यो धार्मिक प्रवचनहरूमा, भजन सजनहरूमा चाहिँ राम्रो सेवा दिइरहेको चाहिँ यो प्राणनाथ माइती आश्रममा हामीले भेट्टायौँ।
हजुर।
यसरी चाहिँ अब समग्र हेर्दाखेरिमा केही न केही भइरहेको छ ज्येष्ठ नागरिकहरूको लागि। हेर्नुहोस् कि पहिला केही थिएन, मैले भन्नै पर्ने कुरा होइन।
हो हो।
यो देशमा जब चाहिँ हाम्रो चाहिँ कुरा त धेरै पटक चल्यो होला, तर श्रेय पाउने बेलामा हाम्रो चाहिँ जुन प्रधानमन्त्री सम्माननीय मनमोहन अधिकारीज्यूको पालादेखि महिनाको 100 रुपियाँ दिने गरेर सुरु भएको जुन हाम्रो यो ज्येष्ठ नागरिकलाई हेर्ने जुन अभियान छ, त्यसपछि चाहिँ केन्द्र स्तरमा पनि ज्येष्ठ नागरिक महासङ्घ भन्ने खोलेर अनि उहाँहरूको हक अधिकारको लागि धेरै धेरै काम गर्दै आएको र 2063 सालमा ऐन नै बनेको होइन, र 2075 सालमा चाहिँ देवानी यिनीहरू बनेको र यसरी सेवा गर्दै आएको मैले पाएँ। र अब हाम्रो यो काभ्रे जिल्ला सङ्घले चाहिँ यी सबै आश्रमहरूलाई हेर्ने, उहाँहरूको चाहिँ के कसो सेवा पुर्याइरहेको छ सुपरभिजन गर्ने र बेला बेलामा जस्तै अल्जाइमर डे भयो, जस्तै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भयो, नेपालको राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भयो, अनि अरू अरू बेलामा पनि चेतनामूलकका कार्यक्रमहरू गर्दै जाने र बेला बेलामा चाहिँ अब दाताहरूलाई उक्साएर ती आश्रमहरूमा अब गएर चाहिँ यसो खुवाउने, कहिलेकाहीँ जुन चाहिँ स्वास्थ्य सम्बन्धीको जाँच गर्ने काम गराउने यताउति काममा हामीले चाहिँ मोटिभेट गर्ने गराउने त्यो कामहरू गर्दै आएका छौँ। हजुर
यहाँले भनिहाल्नुभयो काभ्रे जिल्लाका विभिन्न ठाउँमा रहेका ज्येष्ठ नागरिक वृद्धाश्रमहरूमा गएर अनुगमन गर्ने काम यहाँहरूले गरिरहनु भएको छ। आफै पनि ज्येष्ठ नागरिक भइसक्नु भएको छ।
हजुर
अहिले त्यो जिल्लाभरि जो 60 वर्ष उमेर पुगिसक्नुभएका ज्येष्ठ नागरिकहरूको तथ्याङ्क यहाँहरूसँग होला त छैन होला?
हजुर। हामीसँग त छैन है, हामी चाहिँ त्यो खोज्ने क्रममा छौँ।
हजुर।
नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा हामीले चाहिँ त्यसको तथ्याङ्क चाहियो भनेर हामीले अनुरोध गरिरहेका छौँ। त्यो कुरा हामीले चाहिँ कलेक्सन गर्ने क्रममा चाहिँ छौँ।
हजुर हजुर। जिल्ला सङ्घले मात्रै काम गर्न सक्दैन होला। अब जिल्ला सङ्घले प्रदेश सङ्घसँग त्यसपछि स्थानीय तहको सङ्घसँग के कस्तो समन्वय गरेर काम गरेको छ? सरसहयोग केही भएको छ जिल्ला सङ्घलाई?
अब हजुरले सोधिहाल्नुभयो कि अब यो चाहिँ अलिक कटु कुराहरू भन्न पनि मलाई अप्ठ्यारो लागिरहेको छ। के भयो भनेदेखि हामीले चाहिँ बनेपा नगरपालिकामा ज्येष्ठ नागरिक जिल्ला सङ्घलाई केही हेर्नु पर्यो, केही सहयोग गर्नु पर्यो भनेर हामीले चाहिँ बार बार हामीले अनुरोध गर्दाखेरिमा उहाँहरूले ल ठिकै छ त, त्यसो भए यो सङ्घलाई सूचित गर्नुहोस् भनेर भनेपछि उहाँहरूको नियमअनुसार विधान हाम्रो कार्य समितिका पदाधिकारीहरूको व्यक्तिहरूको नाम राखेर उहाँहरूले जे जे भन्नुहुन्छ त्यो सबै इन्डिकेटरहरू पुरा गरेर हामीले चाहिँ त्यहाँ सूचीकृत गऱ्यौँ। सूचीकृत गरिसकेपछि उहाँहरूले के गर्नुभयो भन्दाखेरि चाहिँ यो बनेपा नगरपालिकाको 14वटा वडामै उहाँहरूले वडा समिति गठन गर्नुभयो है। वडा समिति गठन गरिसकेपछि उहाँहरूले नगर समिति गठन गर्नुभयो। नगर समिति गठन गर्दाखेरिमा हामीले चाहिँ जिल्लाको अध्यक्ष म पनि गएँ र चाहिँ केन्द्रको हाम्रो केन्द्रीय अध्यक्ष छत्रबहादुर प्रधानज्यू पनि आउनुभएको थियो। आउनु हुँदाखेरिमा उहाँहरूले त्यो छलफलकै क्रममा उहाँहरूले के भन्नुभयो भनेदेखि हामी चाहिँ नगरपालिकाभित्रका ज्येष्ठ नागरिक मात्र हेर्छौँ, अरू जिल्लाका अरूसँग हामी गर्दैनौँ, जे गर्नुपर्छ हामी वडा अथवा यो नगरपालिकाभित्र मात्र गर्छौँ, तपाईँहरूको लागि केही हामी गर्न सक्दैनौँ, सरी भने। यसरी चाहिँ नगरपालिकाले वचन दिएर हामी अगाडि बढ्दा नै यस्तो भयो। अब केन्द्रमा पनि यो ज्येष्ठ नागरिक मन्त्रालयमा दुई चारपल्ट धाएँ हेर्नुहोस् कि अब हाम्रो कुनै किसिमको पहुँच पनि हुन सकेन र चाहिँ हाम्रो ज्येष्ठ नागरिक महासङ्घमा पनि अब तुलनात्मक रूपमा गतिविधि त्यति राम्रो अगाडि बढ्न सकेन।
हजुर।
नसक्दाखेरिमा ज्येष्ठ नागरिकलाई चाहिँ हामीले राम्रो सेवा गर्न नपाएर नसकेर, राम्रो कार्यक्रम सञ्चालन गर्न नपाएर नसकेर हामीलाई दुःख लागिरहेको छ।
नगरपालिकाले गाउँपालिकाहरूले त्यहाँ सूचीकृत भएका ज्येष्ठ नागरिक सङ्घहरूलाई मात्रै हेर्ने भनिसकेपछि तीर्थाटनका लागि अथवा धार्मिक स्थलमा घुमाउनका लागि नगरपालिकाहरूले लाँदाखेरि तपाईँहरूलाई पनि बोलाउँछ कि त्यसरी तीर्थाटनका लागि तपाईँहरूले पनि काम गर्नुभएको छ, केही छ त्यस्तो?
हामीले धेरै सङ्ख्यामा होइन, थोरै सङ्ख्यामा हामीले चाहिँ तीर्थाटन गर्ने काम भयो।
हजुर
जस्तै अस्ति नै हामीले चाहिँ भर्खरै हामी जेपी प्रतिष्ठानमा गएर आयौँ, हामीले त्यहाँ पनि गएर आयौँ, हेऱ्यौँ होइन। हामी सीमित सङ्ख्यामा गरी हेर्ने चलन त हामीले गरेका छौँ।
हजुर।
अब नगरपालिका अथवा हाम्रो चाहिँ प्रदेश सरकार अथवा हाम्रो सङ्घीय सरकारले हामीलाई जुन सहयोग गरेर त्यो विभिन्न कार्यक्रम गर्नु गराउनु पर्ने कुराहरूमा त्यसको स्रोतको अभावमा, सहयोगको अभावमा त्यो गरिरहन सकेका छैनौँ। हाम्रो क्षमता अनुसार सीमित रूपमा चाहिँ त्यो चाहिँ हामीले गरिरहेका छौँ। हेर्नुहोस्
ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता लिँदाखेरि उहाँहरूको ब्याङ्क खातामा पठाइदिने गरिन्छ र ब्याङ्कमै गएर लिनुपर्ने हुन्छ।
हजुर,
कतिपय अशक्त ज्येष्ठ नागरिकहरू, हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू ब्याङ्कसम्म जान नसक्ने अवस्थाहरू, त्यस्ता गुनासाहरू पनि आइरहेका छन्। जिल्ला सङ्घको भूमिका के रहन्छ यस सन्दर्भमा?
हामीले उहाँहरूलाई चाहिँ सचेतना जगाउने, यो रकममा तपाईँहरूले चाहिँ हिनामिना गर्ला होइन, तपाईँहरूको हातमा नपर्ला, तपाईँहरूलाई अप्ठ्यारो पर्ला भनेर सचेतना जगाउने काम गर्छौँ।
हजुर
अनि कुनै वृद्ध बा आमाहरूले हामीले चाहिँ त्यस किसिमको सहयोगको आह्वान गर्नु भयो भनेदेखि हामीले गएर अथवा सहयोग गर्न लगाएर हाम्रो सदस्यहरू मार्फत सहयोग गर्न लगाएर त्यो पनि हामीले सहयोग गरेका छौँ।
हजुर।
र चाहिँ हामीले चाहिँ सचेतना गराउने काम चाहिँ हामीले गरिरहेका छौँ र भनेको मतलब सुपरभिजनको पार्टमा हामी जान्छौँ।
श्रोता, ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि खानपानदेखि रहनसहनसम्मका कुराहरूमा धेरै ख्याल गर्नुपर्छ। नियमित रूपमा औषधि सेवन गरिरहनुभएका ज्येष्ठ नागरिकहरूले औषधि सेवन गरिरहनुपर्छ र बेला बेलामा चिकित्सकको सल्लाह लिनुपर्छ। बाह्रैकाल चिसो हुने कतिपय पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्नुपर्दछ। आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्दछ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्दछ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthanagarik@gmail.com jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। हामीलाई पत्राचार गर्ने यो ठेगानापछि अब दुखद प्रसङ्ग।
लेखक तथा वरिष्ठ पत्रकार एवं वरिष्ठ ज्येष्ठ नागरिक भैरव रिसालको 97 वर्षको उमेरमा निधन भएको छ। झण्डै 2 साता अघि उपचारका क्रममा काठमाडौँको पुरानो बानेश्वर स्थित अस्पतालमा निधन भएको हो।
लेखक तथा वरिष्ठ पत्रकार रिसालले प्रजातान्त्रिक व्यवस्थाको आरम्भ भएकै बेला पत्रकारिता सुरु गर्नुभएको हो। 2017 सालपछि उहाँको पत्रकारितामा 26 महिना जति अवरुद्ध भयो। त्यस समयमा उहाँले तथ्याङ्क विभागमा काम गर्नुभयो। 2018 सालको जनगणनाको क्रममा उहाँ सुदूरपश्चिममा खटिनुभयो। सो क्रममा उहाँ कालापानी, लिपुलेक र लिम्पियाधुराको जनगणना गराउन जानुभयो। उहाँ सो भूमि नेपालको हो भन्ने ऐतिहासिक तथ्य स्थापित गर्ने साक्षी हुनुभयो। वरिष्ठ पत्रकार रिसाल 2020 सालमा राष्ट्रिय समाचार समितिमा प्रवेश गर्नुभयो। त्यहाँ उहाँले समाचारदाता हुँदै प्रमुख समाचारदाताको जिम्मेवारीमा काम गर्नुभयो र 2042 सालमा सो जागिर छोड्नुभयो। साधुलाई सुली, लोग्ने स्वास्नी, केही मित्रका चिठी, भैरवदाई लगायतका पुस्तकहरू प्रकाशित गर्नुभएका रिसालका श्रीमती, दुई छोरा र दुई छोरी हुनुहुन्छ। लेखक तथा वरिष्ठ पत्रकार ज्येष्ठ नागरिक भैरव रिसालप्रति हाम्रो पनि श्रद्धा सुमन।
हुन्छ त, कार्यक्रमको अन्तमा सुनाएको यसै दुखद प्रसङ्गका साथसाथै आजलाई कार्यक्रमको समय यहीँ सकियो। दैनिक रूपमा आफूले खाने खानेकुराहरूमा ज्येष्ठ नागरिकहरूले विशेष ध्यान पुर्याउनुपर्छ। हरेक कुराहरूमा ख्याल गर्ने गर्नुपर्छ, तर हेलच्याक्रै भने गर्नुहुन्न। सधैँ स्वस्थ र सुरक्षित रहनुपर्छ। आफूले बस्ने कोठामा हावाको आवात जावत भइरहनुपर्छ। ज्येष्ठ नागरिकहरूलाई सधैँ माया गर्नुपर्छ। ज्येष्ठ नागरिकहरूले पनि एउटै विषयमा सधैँभरि चिन्ता लिइरहनु हुँदैन। त्यसैले ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउन परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र सुलोचना बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौँ। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ